इरानको राजधानी तेहरानमा गत बुधबार हमासका राजनीतिक प्रमुख इस्माइल हनियाको हत्या भएको थियो। इरानले यसका लागि इजरायललाई दोष दिँदै बदला लिने बाचा गरेको छ। हनियाको मृत्युको बारेमा इरानले बताएको छ कि उनी राति सुतिरहेको बेला उनको कोठालाई मिसाइलले निशाना बनाएको थियो। अलि टाढाबाट फायर गरिएको थियो। यसै क्रममा न्युयोर्क टाइम्सले आफ्नो रिपोर्टमा हानियाको मृत्यु कोठामा राखिएको बमले भएको दावी गरेको थियो। यो बम 2 महिना अघि गेस्ट हाउसमा पुर्याइएको थियो। हानिया कोठामा रहेको पुष्टि भएपछि बम विस्फोट गराइएको थियो। हानियाको हत्या गर्ने व्यक्तिसँग उनको स्थानको सही जानकारी थियो भन्ने दुवैको दावीबाट स्पष्ट हुन्छ। यद्यपि यी दावीहरूको स्वतन्त्र पुष्टि हुन सकेको छैन। इजरायलले हानियाको फोनबाट उनको हरेक गतिविधिको जानकारी लिइरहेको विज्ञहरूले आशंका गरेका छन्। हानिया इरानका नवनिर्वाचित राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहणमा सहभागी हुन तेहरान गएका थिए। मंगलबार समारोहपछि उनी तेहरानमा उच्च सुरक्षा मिलिट्री कम्प्लेक्समा रातभर बसे, जहाँ उनलाई निशाना बनाइएको थियो। हनिया कहाँ बस्छन् भन्ने बारे कसैलाई थाहा नभएको बताइएको छ, तर आक्रमणकारीलाई उनको बारेमा सबै थाहा थियो। इरानी समाचार एजेन्सी फार्स न्युजले उनलाई निशाना बनाएको गेस्ट हाउसको तस्बिर सार्वजनिक गरेको छ। तस्बिरले हानिया बसेको भवनको सानो भाग मात्र क्षतिग्रस्त भएको देखाउँछ। लक्ष्य यति सटिक थियो कि मिसाइल सिधै कोठामा खसेको थियो। रक्षा विशेषज्ञ कमर आगाका अनुसार इजरायलीहरूले इस्माइल हानियालाई लामो समयदेखि ट्र्याक गरिरहेका थिए। आगाले हानियासँग एउटा आइफोन रहेको बताएका छन्, जसको माध्यमबाट उनीहरू हानियाबारे पत्ता लगाउन सफल भएका थिए। उनले भनेका छन् कि आइफोनमा पेगासस थियो कि थिएन भन्न गाह्रो छ। आइफोन प्रयोग गर्दा नै त्यहाँ पेगासस राखिएको अनुमान गरेका छन्। पेगासस एउटा सर्वेलेन्स सफ्टवेयर हो जसलाई इजरायलको सुरक्षा कम्पनी एनएसओ ग्रुपले तयार गरेको हो। यसको प्रयोग गरेर कुनै पनि व्यक्तिको फोन ह्याक गरेर उसको गतिविधिमाथि नजर राख्न सकिन्छ। यसलाई लक्षित व्यक्तिको फोनमा इन्स्टल गरिन्छ र त्यसपछि फोनलाई रिमोट कन्ट्रोल गरिन्छ। यो रिमोट एक्सेस ट्रोजनको जस्तै काम गर्छ। जेरुसलम स्थित the Institute for National Security स्टडिजसँग जोडिएका साइबर सुरक्षा विशेषज्ञ कर्नर गाबी सिबोनीका अनुसार यो कसरी काम गर्छ भन्ने अधिक जानकारी उपलब्ध छैन। यो निकै उन्नत सफ्टवेयर हो जसलाई एनएसओले विकास गरेको हो। यसलाई बनाउने कम्पनी एनएसओको गठन सन् 2009 मा भएको थियो र यसले निकै उन्नत निगरानी टुल बनाउँछ। विश्वका कैयौं देशको सरकार यसका ग्राहक छन्। एनएसओको दावी छ कि यो सफ्टवेयरलाई केवल सरकार र सरकारी एजेन्सीलाई मात्र दिइन्छ। विज्ञहरूले भनेका छन् कि यसमा अमेरिकी गुप्तचर CIA पनि संलग्न थियो र अमेरिकाको सहयोग बिना यो सम्भव थिएन। केही षड्यन्त्र सिद्धान्तहरूले व्हाट्सएप मार्फत हानियाको जासुसी गरेको पनि बताएका छन्। इजरायली गुप्तचर एजेन्सीले हमास नेताको फोनमा व्हाट्सएप सन्देशहरू मार्फत स्पाइवेयर स्थापना गरिएको अनुमान गरेका छन्। यसमार्फत इस्माइल हानियाको सही स्थानको जानकारी प्राप्त भयो र आइडिएफले मिसाइल आक्रमण गर्न ड्रोन प्रयोग गर्यो। यद्यपि यी दाबीहरू स्वतन्त्र स्रोतहरूले पुष्टि गर्न सक्दैनन्। अर्कोतर्फ फेसबुक र व्हाट्सएप जस्ता मेटा एपहरू भने इरानमा प्रतिबन्धित छन्।